आज चैत्र 13 गते रामनवमीको शुभ अवसर पारेर प्रधानमन्त्रीको शपथ लिएका बालेन अर्थात् बालेन्द्र शाह 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मेका थिए। पुरोहितले उनको न्वारनको नाम बालेन्द्र राखेका थिए।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई।
मुलुक।
सोही बालेन्द्र अहिले बालेनको रूपमा युवा ढुकढुकी बनिरहेका छन्। उनी आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र उनका दोस्रो पत्नी ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। बालेनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एक डाँडा गाउँपालिकामा पर्दछ भने मामाघर धनुषा जिल्लाको मिथिला नगरपालिकामा रहेको जमुनीबासमा रहेको छ। शाहका हजुरबुवा मुनिलाल शाह एक जमिनदार थिए। उनको परिवार अहिले त्रिभुवन विमानस्थल नजिक रहेको तीनकुनेको गैरी गाउँमा बस्दै आएको छ। बालेनका दाजु कौशल शाह चार्टर एकाउन्टेन्ट छन्। एक बहिनी पेसाले चित्रकार छिन्। दिदी भारतमा विवाह गरेर गएकी छिन्। बालेन शाहको श्रीमती सबिना काफ्ले जनस्वास्थ्यको क्षेत्रमा काम गर्छिन्। साथै कतिपय विषयको प्रचार सामग्रीमा मोडेलको काम समेत गर्छिन्। बालेन दम्पतिको 3 वर्षकी छोरी रहेकी छिन्। बालेन्द्र दम्पतिको जुम्लेहा सन्तान जन्मिए पनि हाल उनको एकमात्र छोरी रहेकी हुन्। शाहको ससुराली मोरङको उर्लाबारीमा रहेको छ। ससुरा झमक काफ्ले र सासुआमा दुर्गा काफ्ले हुन्। बालेन अर्थात् बालेन्द्र शाहको पुर्ख्यौली थलो एक डाँडा गाउँपालिका वाडा नम्बर 2 मा पर्छ। अहिले सोही एक डाँडा गाउँपालिकाको कार्यालय उनकै घरमा बसिरहेको छ। उनका हजुरबुवाले 66 वर्ष अगाडि बनाएको उक्त भवनलाई स्थानीयले हवेलीको संज्ञा दिएका छन्। बालेनको प्रारम्भिक अध्ययन काठमाडौँ नरदेवी स्थित जलजला माध्यमिक विद्यालय र उच्च शिक्षा वीएस निकेतन तीनकुनेबाट गरेका थिए। स्नातक अध्ययन हिमालयन व्हाइट हाउस कलेज काठमाडौँबाट गरे भने सिभिल इन्जिनियरिङको उच्च शिक्षा भारतको कर्नाटक राज्य स्थित विश्वेश्वरैया राष्ट्रिय प्राविधिक संस्थानबाट इन स्ट्रक्चरल इन्जिनियरिङमा गरेका हुन्। आधारभूतदेखि उच्च शिक्षाको पढाइसम्ममा उनी औसत किसिमका विद्यार्थी थिए। बालेन शाह शिक्षकहरूलाई झन्झट मान्ने किसिमको, उल्झन गराउने किसिमको प्रश्नहरू गर्दथे। शाहले धेरै विद्यालयहरू समेत परिवर्तन गरे। 2063 सालमा बानेश्वरको अलायन्स एकाडेमीबाट एसएलसी दिँदासम्म उनले 8वटा भन्दा बढी विद्यालय परिवर्तन गरेका थिए। विद्यालय फेरिनुको कारणमा बुवाको जागिरको सरुवाको कारण त छँदै थियो, आफ्नै कारण विद्यालयको निष्कासनबाट पटक पटक पर्ने गरेको समेत थिए। शिक्षकलाई प्रश्नले हायलकायल पारे पश्चात निष्कासन हुनुपरेको समेत उनीसँग अनुभव रहेको छ। उनले एक सञ्चार माध्यमसँगको अन्तर्वार्तामा भनेका थिए, मैले नरदेवीमा रहेको जलजलामा 3 पटकसम्म भर्ना हुँदै निस्कँदै गर्दा त्यहाँ 6 कक्षासम्म मैले पढेँ। एउटै शैक्षिक सत्रमा 3वटासम्म विद्यालय फेरेर मैले रेकर्ड बनाएको समेत उनले एक अन्तर्वार्तामा भनेका छन्। बुवाको इच्छा विपरीत इन्जिनियरिङ भएका बालेन शाहका बुवाले उनलाई चिकित्सक बनाउन चाहन्थे, तर विद्यालयको गणित विषयमा उनी औसत विद्यार्थीभन्दा कमजोर विद्यार्थी रहेका थिए। तर त्यही कमजोरीलाई शक्तिमा परिणत गरी सफलता हासिल गर्ने अठोट स्वरूप उनले इन्जिनियरिङ रोजे। बायोलोजीमा 87 नम्बर ल्याउँदा गणित विषयमा 42 नम्बर आउँथ्यो। जानेको विषयभन्दा कठिन विषय रोजेको उनको भनाइरहन्थ्यो। इन्जिनियरिङको 4 वर्षे बी कोर्स पास गर्न 8 वर्ष लगाए। पढ्दा पढ्दै 2वटा कलेज फेरे। भारत गएर इन्स्ट्रक्चरल इन्जिनियरिङमा राम्रो अङ्क ल्याएका थिए। हाल उनी काठमाडौँ विश्वविद्यालयबाट विद्यावारिधि गरिरहेका छन्। बालेन शाहको रुचि काठमाडौँको गल्ली घुम्नु, नेपाली परिकार खानु, रमाइलो गर्नु देखिन्थ्यो। उनै 35 वर्षका बालेन्द्र अर्थात् बालेन शाह 2079 सालको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र अर्थात् लौरो चुनाव चिन्हबाट नगर प्रमुखमा भारी मतले विजयी भई 2082 साल फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अर्थात् घण्टी चुनाव चिन्हबाट झापा क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मतले पराजय गरी नेपालको इतिहासमा आज चैत्र 13 गते रामनवमीको शुभ साइतमा बालेन्द्र अर्थात् बालेन शाह प्रधानमन्त्रीको रूपमा बागडोर सम्हाल्न सफल भएका छन्।
स्रोत विभिन्न स्रोत र खोजका आधारमा रौतहटबाट सरोकार विशेषका लागि पवन घिमिरेले तयार पारेको सामग्री।